Welcome to Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा आज होलीको रमाइलो कुराकानी हामी गर्दैछौँ र होलीको कुराकानी गर्नको लागि मसँग एकदमै beautiful, very talented, number one actress for very very long time, she is bold and gorgeous Rekha Thapa. Welcome to Filmy Nepal.
Thank you so much. अनि अर्को रेखा थापा रहेछ नि त यहाँ।
Totally same same. मलाई सानो मतलब धेरैले भन्नुहुन्थ्यो होइन सानोदेखि, अनि सानोदेखि चाहिँ नभने कि मैले।
बुझेँ बुझेँ, म पनि सानै थिएँ नि त।
अनि दिदीको राम्रीको राज चाहिँ के हो? यस्तो होली बेलामा रङ पनि चिटिक्क होइन, यो एक्ट्रेसहरूलाई मात्रै चिटिक्क गरेर रङ मिल्ने हो कि मेरो रङ कस्तो भएको छ हेर्नु त यहाँ।
उस्तै छ, त्यही त लागेको मात्रै हो।
दिदीलाई चाहिँ हामीले फिल्मी नेपालको स्टार्टिङदेखि नै फर्स्ट नै रेखा दिदीको लिने भनेर सोचिरहेको थियौँ होइन, तर रेखा दिदी हामीलाई टाइम नदिनु भएको कि के हो खास?
हो र खै होइन होला।
हो नि, भन्नु भएन कसैले। हो नि, मैले चाहिँ एकदमै फर्स्टमै हामीले चाहिँ रेखा दिदीको लिनुपर्छ है भनेर सोचिरहेको थियौँ होइन।
अब एकदम एकदमै राम्रो हुन्छ यो। त्यसो भए
होइन, आजको एकदम शुभ अवसरमा पाएँ होइन।
त्यही
राम्रै कामको लागि बिजी हुनुहुन्छ तपाईँ, स्कुलमा गएर धेरै राम्रो काम गर्नुभएको थियो।
म त्यही छोरीको निम्ति स्वर्णिम नेपालको अभियानमा, महाअभियानमा छु। त्यसकारण सबैजनाले वैकुण्ठले पनि बुझिरहेको थियो, he is also following यो टपिकलाई चाहिँ। अनि त्यो भएको भएर एभ्रीबडी सबैले अन्डरस्ट्यान्ड गरिदिइहाल्नुहुन्छ।
First of all happy Holi. अनि होली कतिको मनपर्छ तपाईँलाई?
मेरो त एकदम बेस्ट पर्व हो होली होइन। हुन चाहिँ नेपालको हरेक पर्वहरू म उत्तिकै उत्साहपूर्वक मनाउँछु। होली भन्ने बित्तिकै चाहिँ it's fun अनि एकदम बचपना, तपाईँ एकदम भडास निकालेर तपाईँ एकदम यो दिनको लागि चाहिँ तपाईँ आफ्नो मनको विजेता तपाईँ नै हो क्या। तपाईँ एक वर्षदेखिको कतिवटा विजय भइरहेको हुन्छ, काममा सक्सेस या अनसक्सेस what ever, यो दिनको प्रत्येक व्यक्ति प्रत्येक आत्मा विजय प्राप्त गरेको अवसरको सेलिब्रेसन हो क्या यो चाहिँ। So I like Holi a lot.
अनि आज चाहिँ कतिवटा ठाउँमा होली भ्याएर आउनुभयो तपाईँ?
गोपीकृष्णमा खेल्यौँ, त्यहाँ पहिलादेखि हामीले प्लानिङ गरिरहेको थियौँ त्यहाँ खेल्ने भनेर, अनि त्यहाँपछि अहिले करिश्मा दिदीकोमा।
अनि अब तपाईँलाई होलीको केही रमाइलो क्षणहरू भनौँ न, हामी सानोदेखि एकदमै नेपालमा खेल्ने चाड हो, सबैलाई मन, तपाईँ विराटनगरदेखि हुनुहुन्छ होइन, सो कस्तो कस्तो छ सानो बेलाको क्षणहरू होलीको तपाईँको एकदम याद भएको तपाईँको माइन्डमा?
सानो बेला त झन् एकदम रमाइलो लाग्ने, एकदम लुक्थेँ म होइन अरूलाई दल दिएर। अनि त्यसपछि अलिक ठुली ठुली भएपछि 11 12 13 हुँदाखेरि चाहिँ ए केटाहरू बाइकभरि एकदम पिचकारी लिएर एकदम छेप्नलाई होइन टाइपकोहरू कस्तो रमाइलो लाग्थ्यो।
हजुर
अनि अलिक ठुलो टिनेजमा प्रवेश गर्दा त म फिल्म लाइनमा भइसकेको थिएँ, त्यस कारणले गर्दा अब रिनाउन्ड फेस भइसकेको कारण पनि एउटा स्मरण छ मलाई।
हजुर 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 अलिक
म एकदम टिपटप भएर हुन्छ नि होली खेल्नलाई नै गएको जान चाहिँ एकदम ए उहाँको एक्टिङ राम्रो छ नि त, गरेर रोएर हुन्छ नि बोलाएर जाँदाखेरि ठ्याक्क गेटबाट निस्किने बेलामा केटाहरू थुप्रै केटाहरू चाहिँ लोला बोकेर एकदम स्ट्यान्ड बाई पोजिसनमा रहेछन्। अनि मलाई लोला हानेपछि मैले तिनीहरूलाई बोलाएर पच्काइदिएको थिएँ कि के छैन रङ दल तर प्लिज लोला चाहिँ नहान, दुख्छ नि त होइन।
ओ एकदमै राम्रो।
अनि त्यो केटाहरूले sorry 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 भन्यो होइन। त्यो चाहिँ मेरो एउटा इन्सिडेन्ट मलाई एकदम नराम्रो पनि लाग्यो कि बहुत चित्त दुखेको थियो कि अरे भाइ होइन कलर लाउ न, लोला चाहिँ नहान टाइपको।
लोला किन हान्ने? फेरि तराईमा धेरै रङले खेल्ने गर्छ पानीले भन्दा होइन।
रङले खेले र पानी
अनि कतिको तपाईँ सानोदेखि यतिकै यस्तै पर्सनालिटी हुनुहुन्छ, बोल्ड होइन, सानो बेलामा चाहिँ कति डराउँथ्यो केटाहरू तपाईँलाई हुन्छ नि रङ हाल्न, पानी छ्याक्न?
मलाई कसले क्वेसन गरेको थियो केटाहरूले, मतलब ऱ्याक हानेको या चाहिँ कलर लगाइदिएको। मलाई आजको मितिसम्म यो वर्षको होलीसम्म पनि मलाई अनुभव हुनेवाला छैन, किनकि हुन्छ नि केटाहरूले ल्याएर रङ दलिदिने टाइप्स, अथवा यो दिन त प्रपोज गर्दा पनि यो बेला चाहिँ एउटा इन्फ्याचुएट हुने अथवा चाहिँ प्रपोज गर्दा अझ योभन्दा कुर्ता लगाएर एकदम शालीन भएर हजुर भन्नु पर्ला जस्तो छ।
It's okay. ओके, सो अघि पनि हाम्रो स्टेजमा होइन नि तपाईँ कुरा सुनाएको थिएँ, अहिले एकदमै सिङ्गल छु म होइन, सिङ्गल छु and I'm ready to mingle type.
A you were there?
Yeah, I was there, एकदम रमाइलो भएको थियो होइन।
Okay.
सो यो होलीको मौसम त भन्यो भ्यालेन्टाइन कुर्नु पर्दैन प्रपोज गर्नको लागि भन्नुभयो, त्यसै तपाईँको होली एकदम मनको नजिक होला। अनि फ्यामिलीबाट मनाएको होली त्यस्तो केही रमाइलो क्षणहरू छ तपाईँको?
म त मम्मीहरू दिदीहरूसँग त पहिला बच्चादेखि नै खेलिरहेको हो। सुरुवातै मेरो मम्मीको हातबाट हुन्छ होइन।
हजुर,
अनि मतलब every incident is so so nice के। अनि योभन्दा अगाडि चाहिँ त्यो घोटाहरू के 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 खाएर एकदम ल्याङ भएको टाइपकोहरू चाहिँ हुन्थ्यो, बट यो वर्षदेखि चाहिँ I left that होइन, मैले छोडिदिएँ भनौँ न।
किन चाहिँ?
त्यति मलाई रमाइलो लागेन, हुनुपर्ने हो बट
अनि होली एक दिन चाहिँ छुट हुनुपर्ने हो नि है, तर आज ट्राफिकहरू पनि धेरै चेकिङ पनि छ, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यो दिन त आफूलाई कन्ट्रोलमा राखेर यदि इन्जोय गर्ने, फेस्टिभललाई सेलिब्रेसन गर्न त पाइन्छ, तर अब अलिक बढी नै भएको भएर चेकिङ गर्नु स्वाभाविक हो, उहाँहरूको काम हो, गर्नुहुन्छ र खानेले पनि अलि नियन्त्रणमा बसेर खानु पऱ्यो होइन। तर मेरो केसमा चाहिँ मैले यो इयर्सदेखि चाहिँ भन्छ नि घोट के भन्छ त्यो भाङहरू नखाने निर्णयमा पुगेको छु होइन। त्यस कारणले गर्दा इभन म मद्यपानहरू पनि गर्दिनँ, मतलब ड्रिङ्क्सहरू गर्दिनँ। त्यस कारणले गर्दा एटलिस्ट साथीहरूसँग यस्तो वर्षमा एकपल्ट जमघट हुँदाखेरि चाहिँ खाने गरेको थियो, त्यो के अरे घोट्टा अनि भाङको लड्डुहरू। बट यो वर्षदेखि चाहिँ त्यो पनि छोडिदिएँ मैले, because मलाई त्यति राम्रो गरेन।
हजुर, अब सानो बेलाको होली त कुरा भइहाल्यो, अब जस्तो फिल्म इन्डस्ट्रीमा आइसकेपछि चाहिँ कतिको होलीको माहौल बन्यो अनि साथीहरूसँग अनि मेमोरी चाहिँ के छ एउटा सेयर गर्नु मिल्ने भनिदिनुहोस् न।
You can imagine. जस्तो होलीको सुरुवात करिश्मा दिदी भर्खर अमेरिकाबाट आउनु भएको थियो, आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो। अनि म चाहिँ जहिले पनि हाम्रो नमस्ते नेपालमा चाहिँ हामीले फर्स्ट ग्यादरिङ होली चाहिँ त्यहाँ गर्ने गर्थ्यौँ र हामीले फर्स्ट टाइम मैले दिदीलाई भने दिदीले सेलिब्रेट होली, दिदीले मलाई त्यति धेरै होली मन पर्दैन भन्नुभयो करिश्मा दिदी भने, या दिदी होइन ल म एक चिज ल्याउँछु अनि हाम्रो आकाश दाई पनि, आकाश दाई फलानु तिलानु सबलाई मैले कोअर्डिनेट गरेर हामीले अनि दिदीको म त्यो दिन त्योबाटदेखि स्थापना गरेको आजसम्म रेगुलर या इस अहिले बृहत भयो होइन।
तपाईँको आइडिया रहेछ चाहिँ हो? ए अहिलेसम्म वा तपाईँको आइडिया रहेछ यो होइन?
त्यतिखेर चाहिँ दिदीलाई जबरजस्ती फोर्स गरेँ क्या तिमी त्यो बेला चाहिँ नमस्ते नेपालमा हामीले के भएर मनाएनौँ, त्यतिखेर छविहरू पनि बाहिर गएका थिए होइन, अनि त्यो हाम्रो फिल्मको पनि प्रचार प्रसार पनि थियो क्यार। अनि त्यो वर्ष त्यहाँ स्टप भएको कारणले मैले दिदीलाई जबरजस्ती फकाएर क्या, गार्जेन हो नि त दिदी पनि, दिदी तपाईँको म गरौँ न टाइपको, दिदीले पनि सकेन, इमोसनल अत्याचार।
हजुर, नाइ भन्न नसक्ने गरी होइन, इमोसनल।
अनि दिदीले ल ल भने चाहिँ त्यो दिनदेखि आजसम्म कन्टिन्यू हुँदा I'm so happy.
वा, So तपाईँले एक वर्ष पनि नछुटाइकन यहाँ आइराख्नु भएको छ
मैले 2 वर्ष हिम्मतवालीको सुटिङको बेलामा आउन पाइनँ, अनि त्यसपछि 2 वर्ष चाहिँ मेरो छुट्याएको छ, त्यति हो मुभीकै कारणले।
मुभीकै कारणले भनौँ होइन। अब तपाईँको मोस्ट अवेटेड मुभी लाल मस्जिद एकदमै होइन।
लाल मस्तिष्क।
सो रेखा थापाको मुभी भन्ने बित्तिकै सबैले एकदमै कुरिरहेको हुन्छ होइन।
हजुर
तपाईँको हरेक मुभी, तपाईँको एक्सन, तपाईँको एक्टिङ, मेन तपाईँको सब्जेक्ट होइन।
हजुर,
सो यो चाहिँ कस्तो खाले मुभी हो?
यो चाहिँ प्रत्येक मानिसभित्र, पृथ्वीकै मानिसभित्र एउटा कुराको अभाव छ, एउटा कुराको कारणले विजय प्राप्त हुँदैन, आफ्नो लक्ष्यमा पुग्न सक्दैन व्यक्ति, त्यो हो डर। हरेक मान्छेलाई यति धेरै डर हुन्छ कि त्यो डरलाई तोड्न सक्ने मान्छे 100% विजेता हो होइन।
होली लगाइरहेको छु है, सिधी सादी केटीलाई होली लाउन गइरहेको छु अब चाहिँ। ल,
ह्याप्पी होली। अनि रेखाजीको रातो मस्तिष्क भन्ने सिनेमा आउँदैछ अब, लाल मस्तिष्क है। म रेखाजीलाई केही शब्द बोल्नको लागि यो माइक्रोफोन दिन चाहन्छु।
Happy Holi! Thank you so much Karishma di. Every year मनाइरहेछौँ हामी। यो चाहिँ एउटा पारिवारिक जमघटको रूपमा लिएको छु मैले। एउटा हाम्रो चलचित्र क्षेत्रको गार्जियन हाम्रो दिदी, उहाँको घर होइन, यो हाम्रै घर हो। त्यसकारण दिदीले जुन प्रकारको हामीलाई माहौल बनाइदिनुहुन्छ, सबैजना एउटै प्राङ्गणमा भेला भइदिने। आज कति वर्षदेखि नभेटेको साथीहरू सबै क्षितिजालाई मात्रै चिनेँ मैले, अरू सब सुस्मिता दिदी कता हुनुहुन्छ I don't know, भूमिकाहरू सबै देखिरहेको छु यहाँ, तर कलरले मैले चिनिरहेको छैन, सरी ल। निर्मल दाइ त निर्मल अङ्कल र thank you so much. यो होलीको रङ्गीन जुन चाड छ त्यस्तै हाम्रो जिन्दगी होस्, हामी सम्पूर्ण नेपालीहरूको जिन्दगी रङ्गीन होस्, सकारात्मक होस्। आजको दिन यति राम्रो दिन हो, आज यदि कसैसँग मनमुटाव छ भने पनि रङ दल दिएर मित्रताको हात अगाडि बढाउन सकिन्छ। र अर्को कुरा, होलीलाई हामी प्रेमको प्रतीकको रूपमा पनि लिन सक्छौँ। भ्यालेन्टाइन डेमा जुन अप्रोच गर्न भुलचुक भएको छ, आज अप्रोच गरे हुन्छ। I'm also single, hottie naughty I love you र I love you दिदी, thank you so much.
I hope hottie naughty I love you भन्यो, I think she straight. र हाम्रो नेपालको एकदमै अब यस्तो पपुलर टप एक्ट्रेस, त्यो पनि सिङ्गल होइन, सकिहाल्यो नि कुरा। उसको नयाँ मुभीको लागि शुभकामना दिन चाहन्छु र हजुर सबैलाई ह्याप्पी होली, अनि त्यसपछि स्टे हेल्थी भन्न चाहन्छु। आज मात्रै बदमासी, त्यसपछि नगर्ने।